सो हेलो साथीहरू, स्वागत छ तपाईलाई आजको यस नयाँ भिडियोमा। साथीहरू, यस भिडियोमा तपाईलाई जानकारी हुनेछ मोबाइल बैंकिङलाई कसरी तपाईले आफ्नो मोबाइलमा चाहिँ एक्टिभेट गर्न सक्नुहुन्छ। साथीहरू, तपाईले आफ्नो खाता चाहिँ ब्याङ्कमा खोलाउनु भएको छ भने तपाईले पनि मोबाइल बैंकिङ युज गर्न सक्नुहुन्छ। र साथीहरू, जुन ब्याङ्कमा तपाईले खाता खुलाउनु भएको छ त्यो ब्याङ्कको चाहिँ मोबाइल बैंकिङ एप्स हुन्छ र त्योबाट चाहिँ तपाईले आफ्नो मोबाइलमा त्यस मोबाइल बैंकिङलाई ओपन गर्न सक्नुहुन्छ। सो कसरी तपाईले ओपन गर्न सक्नुहुन्छ, कसरी तपाईले मोबाइल बैंकिङलाई एक्टिभेट गर्ने भन्ने यस भिडियोमा तपाईलाई जानकारी हुनेछ। सो साथीहरू, त्यसको लागि भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला र तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर भिडियोमा कमेन्ट गर्नुहोला। सो स्टार्ट गरौँ भिडियो। सबैभन्दा पहिला तपाईले आफ्नो मोबाइल स्क्रिनमा आउनुहोला र आइसकेपछि यहाँबाट तपाईले हेर्न सक्नुहुनेछ तल सर्च बारको अप्सन, यहाँ क्लिक गर्नुहोला। र साथीहरू, तपाईले यहाँ सर्च बारमा सर्च गर्नुहोला जुन ब्याङ्कमा तपाईले खाता खुलाउनु भएको छ भने त्यो ब्याङ्कको नाम लेखेर मोबाइल ब्याङ्किङ लेख्नुहोला। सपोज मेरो NIMB छ भने मैले सर्च गरेको छु, हेर्न सक्नुहुनेछ आइसकेको छ। यहाँबाट साथीहरू मैले यसलाई इन्स्टल गर्छु, तपाईले पनि इन्स्टल गर्नुहोला। र इन्स्टल यहाँबाट मैले गरिसकेपछि अब हेर्न सक्नुहुनेछ। सो साथीहरू, यहाँबाट मैले चाहिँ अब के गर्छु, ओपन गर्छु र ओपन गरिसकेपछि यस प्रकारको इन्टरफेस हेर्न सक्नुहुनेछ। र अब यहाँबाट नेक्स्टको अप्सनमा क्लिक गरिदिनु होला। सो साथीहरू, यहाँबाट नेक्स्ट नेक्स्ट गर्दै जानुहोला र साथीहरू अब हेर्न सक्नुहुनेछ यस प्रकारको इन्टरफेस आउँछ। यहाँ रजिस्ट्रेसन एन्ड एक्टिभेटमा क्लिक गर्नुहोला र यहाँ तपाईले क्लिक गरिसकेपछि यस प्रकारको इन्टरफेस खुलेर आउँछ, हेर्न सक्नुहुनेछ। यहाँबाट साथीहरू के गर्नुहोला कि एक्सेप्टको अप्सनमा क्लिक गर्नुहोला। सो यहाँबाट मैले एक्सेप्टमा क्लिक गरेँ र साथीहरू यहाँबाट प्रोसिडको अप्सनमा तपाईले क्लिक गरिदिनु होला। र यति गरिसकेपछि सो साथीहरू अब यस प्रकारको इन्टरफेस आउँछ। यसमा चारवटा स्टेप हुन्छ। सो साथीहरू, फर्स्टमा तपाईले आफ्नो मोबाइल नम्बर दिनुहोला, जुन मोबाइल नम्बर तपाईको चाहिँ ब्याङ्क एकाउन्टमा चाहिँ जोडिएको छ त्यो मोबाइल नम्बर दिनुहोला। र त्यसपछि अब तपाईले कन्टिन्यूमा क्लिक गर्नुहोला, यहाँबाट ओके गरिदिनु होला र यस्तो इन्टरफेस आउँछ। यहाँबाट तपाईले यहाँ सिममा क्लिक गरेर जुन सिम छ जुनमा तपाईले सिलेक्ट गरेर सेन्ड गरिदिनु होला। यहाँ धेरैजनाको मिस्टेक हुन्छ, त्यसैले साथीहरू तपाईले आफ्नो सिम सिलेक्ट गरेर अनि मेसेज गरिदिनु होला अनि तपाईको चाहिँ सेन्ड भइहाल्छ। अनि त्यसपछि तपाईको मोबाइलमा एउटा ओटिपी आउँछ। सो साथीहरू अब हेर्न सक्नुहुनेछ यहाँबाट। सो साथीहरू तपाईले एकछिन वेट गर्नुहोला र साथीहरू तपाईको मोबाइलमा यो रिक्वेस्टिङ भइसकेपछि तपाईको मोबाइलमा 6 डिजिटको एउटा ओटिपी आउँछ, जुन ओटिपीलाई चाहिँ तपाईले फिलअप गर्नुपर्छ। सो साथीहरू हेर्न सक्नुहुनेछ यहाँ 6 डिजिटको ओटिपी आउँछ। यहाँबाट मैले कपी गरिदिन्छु र यहाँ पेस्ट गरिदिन्छु। र साथीहरू यति गरिसकेपछि कन्टिन्यूमा क्लिक गरिदिनु होला। सो साथीहरू यहाँबाट तपाईले आफ्नो एकाउन्ट नम्बर जुन छ त्यो एकाउन्ट नम्बरलाई यहाँ दिनुहोला र दिइसकेपछि कन्टिन्यूमा क्लिक गरेर साथीहरू यो अन्तिम स्टेप छ र यो एकदमै तपाईलाई काम लाग्ने छ र यो एकदमै इम्पोर्टेन्ट छ। साथीहरू यो चाहिँ तपाईलाई लगइन गर्नु बेला चाहिँ काम लाग्छ। साथीहरू यसमा चाहिँ तपाईले स्ट्रङ पासवर्ड चाहिँ तपाईले दिनुहोला। सो साथीहरू यस पासवर्डमा चाहिँ तपाईले आफ्नो 1 क्यारेक्टर र 1 नम्बर र 1 स्पेसिफिक क्यारेक्टर चाहिँ तपाईले दिनुहोला। सो साथीहरू यहाँबाट अब मैले आफ्नो पासवर्डलाई चाहिँ यहाँ फिलअप गरिदिन्छु। सो साथीहरू तपाईले पनि आफ्नो पासवर्ड यहाँ फिलअप गरेर कन्टिन्यूमा क्लिक गरिदिनु होला। र साथीहरू तपाईले यति गरिसकेपछि अब हेर्न सक्नुहुनेछ यहाँ set up transaction pin. So साथीहरू यो पिनलाई तपाईले अरूमा पैसा पठाउनको लागि त्यो बेला यो पिन काम लाग्छ। सो साथीहरू तपाईले यहाँबाट चाहिँ सेट गर्नुहोला तपाईले आफ्नो 4 डिजिटको पिन र रिटाइपमा पनि तपाईले त्यही डिजिट राख्नुहोला। र साथीहरू कन्टिन्यूमा क्लिक गरिसकेपछि यस प्रकारको इन्टरफेस आउँछ। अब यहाँ तपाईले गो टु लगइन पेजमा तपाईले क्लिक गरिदिनु होला। र यहाँबाट साथीहरू यस प्रकारको इन्टरफेस खुलेर आउँछ। अघि जुन तपाईले मोबाइल नम्बर र पासवर्ड दिनुभएको थियो त्यो यहाँ तपाईले फिलअप गर्नुहोला, मोबाइल नम्बर र पासवर्ड। सो यहाँबाट मैले आफ्नो नम्बर र पासवर्डलाई फिलअप गरिदिएछु र अब यहाँबाट मैले लगइनको अप्सनमा क्लिक गरिदिन्छु। सो साथीहरू यहाँबाट मैले लगइनको अप्सनमा क्लिक गरेँ र साथीहरू लगइनको अप्सनमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। यहाँ यसमा क्लिक गर्नु र साथीहरू मैले यहाँ यसको अप्सनमा क्लिक गरेँ र हेर्न सक्नुहुनेछ यसमा तपाईले क्लिक गरिसकेपछि यस प्रकारको इन्टरफेस। साथीहरू यहाँबाट तपाईले यस एरोमा क्लिक गर्नुहुन्छ भने तपाईको यस्तो इन्टरफेस आउँछ र यहाँबाट तपाईको क्वेसनहरू दिएको हुन्छ। कुनै क्वेसनलाई तपाईले सिलेक्ट गरेर त्यसको एन्सर दिनुहोला। र साथीहरू यसै गरी यहाँ तीनवटा चाहिँ बक्स दिएको छ र यो तिनटैमा चाहिँ त्यही क्वेसनहरू दिएको छ र त्यसमध्ये तपाईलाई सो साथीहरू यसै गरी तपाईले एरोमा क्लिक गर्नुहोला र तपाईलाई जुन क्वेसनको एन्सर मन लाग्छ दिनुहोला र दिइसकेपछि प्रोसिडको अप्सनमा यहाँबाट क्लिक गरिदिनु होला। सो यहाँबाट मैले प्रोसिडको अप्सनमा क्लिक गरिदिन्छु र डनको अप्सनमा क्लिक गरिदिन्छु।
साथीहरू, अब यहाँ तपाईँ यस प्रकारको इन्टरफेस हेर्न सक्नुहुनेछ। यहाँ लगइन सेटअप भनेको छ, यो चाहिँ पछि गर्नुहोला। सो यहाँ तपाईँले क्लिक गर्नुहोला। र साथीहरू, तपाईँले यति गरिसकेपछि तपाईँको चाहिँ मोबाइल ब्याङ्किङ चाहिँ तपाईँको मोबाइलमा एक्टिभ भइहाल्छ, यहाँ हेर्न सक्नुहुनेछ। र साथीहरू, यहाँ तपाईँ हेर्न सक्नुहुनेछ रिसेन्ट ट्रान्ज्याक्सन जति भएको छ यो सबै यहाँ तपाईँ हेर्न सक्नुहुनेछ। र साथीहरू, यसै गरी तपाईँ यहाँ पेमेन्टको अप्सन तल हेर्न सक्नुहुनेछ। यहाँ तपाईँ क्लिक गर्नुहुन्छ भने तपाईँको यस प्रकारको इन्टरफेस खुल्छ। सो साथीहरू, हेर्न सक्नुहुनेछ र यहाँबाट तपाईँलाई जहाँ पेमेन्ट गर्न मन लाग्छ त्यहाँ गर्न सक्नुहुनेछ। सपोज तपाईँले लोड वालेट हेर्न सक्नुहुनेछ, यसै तपाईँले हेर्न सक्नुहुनेछ बिल पेमेन्ट, मोबाइल टपअप, यहाँ धेरै कुराहरू दिएको छ जसमा चाहिँ तपाईँ आफ्नो मोबाइल ब्याङ्किङको प्रयोग गरेर साथीहरू तपाईँले चाहिँ पेमेन्ट गर्न सक्नुहुन्छ। र साथीहरू, मोबाइल ब्याङ्किङबाट कसरी चाहिँ तपाईँले आफ्नो ई सेवा एकाउन्टमा पैसा पठाउने थाहा छैन भने भिडियोको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ। सो साथीहरू, आजको भिडियोमा यति नै र यस्तै यस्तै भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक गर्नुहोला। फेरि मिल्नेछु एउटा अर्को भिडियोमा। Bye bye.